गायक कमल खत्री र गायिका मेलीना मैनालीले यसरी इन्गेजमेन्ट गरे। को हुन् त मेलीना मैनाली र कमल खत्री? गायक कमल खत्री र गायिका मेलीना मैनालीले इन्गेजमेन्ट गरेको तस्बिर सार्वजनिक गर्दै लेखेका छन्, जीवनको नयाँ अध्यायको सुरुवात तिमीसँग हुनु नै मेरो जीवनको सुखद पक्ष हो। चाहना यति छ कि साथ तिम्रो होस् र जीवन कहिले खतम नहोस्। जीवनको हरेक उतार चढावमा सदैव एक अर्काको साथ रहने बाचा गर्दै हामीले रीतिरिवाज अनुसार इन्गेजमेन्ट गरेका छौँ भनेर। सामाजिक सञ्जालमा एक अर्काले औँठी साटेका तस्बिरहरू सेयर गर्दै आशीर्वादको चाहना पनि उनीहरूले राखेका छन्। यसअघि पनि दुवैले आफ्नो प्रेम सम्बन्ध भने लुकाएका थिएनन्। अब चर्चा गरौँ को हुन् त गायिका मेलीना मैनाली र गायक कमल खत्री। The voice of नेपालको नकआउट चरणसम्म पुगेकी मेलीना मैनालीले त्यस लगत्तै गाएको एक गीतले उनी निकै नै चर्चित भएकी थिइन्। त्यस लगत्तै उनले गायक कमल खत्रीसँग मिलेर एउटा गीत गाएकी थिइन्, फिक्का फिक्का बोलको। सो गीतलाई दर्शक श्रोताले निकै नै मन पराए अनि यो गीत चलेपछि मेलीना मैनालीको पनि चर्चा खुबै हुन थालेको हो। त्यसैले मेलीना मैनालीको सफलतामा कमल खत्रीको ठूलो हात छ भनेर पनि भन्न सकिन्छ। अनि त्यससँगै मेलिना र कमल खत्री बीचको प्रेमको बारेमा पनि चर्चा सुरु भएको थियो। उनीहरूले आफ्नो प्रेम सम्बन्ध लुकाएका भने थिएनन्, तर पनि अघिल्लो वर्षको एक अन्तर्वार्तामा मेलिनाले कमल खत्री आफ्नो प्रेमी नभएर एक अभिभावक मात्रै भएको बताएकी थिइन्। अनलाइन खबरले उनको भनाइ भन्दै अघिल्लो वर्ष लेखेको थियो, यो क्षेत्रमा अगाडि बढ्नका लागि कसैले मलाई साथ दिएको छ, कमलजी मेरो प्रेमी नभएर अभिभावक हुनुहुन्छ भनेर। यसरी मेलिनाको सङ्गीत करियरमा साथ दिएर सफल बनाउने श्रेय कमललाई नै जान्छ भने अहिले उनीहरू दुईजनाले इन्गेजमेन्ट गरेका छन्। मेलिनाले गाउनुको साथसाथै डान्स गर्न अनि अभिनय गर्न पनि मन पराउँछिन्। त्यसैले उनले आफ्ना गीतहरूमा आफैले मोडलिङ गर्न मन पराउँछिन्। एक अन्तर्वार्तामा उनले खानामा चर्को पिरो मन पर्नुको साथसाथै दही एकदमै मन पराउने बताएकी थिइन्। अनि उनले गाएका गीतहरूमा छोटो छ जिन्दगी, फिक्का फिक्का, इतिहास, सम्झेर एक्लै लगायतका गीतहरूलाई दर्शक श्रोताहरूले निकै मन पराएका छन्। त्यस्तै उनका हुनेवाला पति कमल खत्रीको बारेमा पनि एउटा छोटो चर्चा गरौँ। को हुन् त कमल खत्री? कमल खत्री एक पार्श्व गायक हुनुको साथसाथै एक सङ्गीत प्रोग्रामर पनि हुन्। कमल खत्रीले 2069 सालतिर आत्मामा बोलको गीत रेकर्ड गराएका थिए। आफ्नै शब्द, आफ्नै सङ्गीत र आफ्नै स्वरमा रेकर्ड गरिएको सो गीतले कमलको जीवन नै परिवर्तित गराइदिएको थियो। यो गीतलाई युवा पुस्ताहरूले निकै मन पराएका थिए र रातारात हिट भएको त्यही गीतले नै उनको करियर स्थापित गरेको हो। यसबारेमा उनी भन्छन्, बिस्तारै कन्सर्टहरू पाउन थाले, श्रोता दर्शकहरूले चिन्न थाल्नुभयो, सङ्गीतिक करियरको कुरा गर्नुपर्दा त्यसपछि कहिले पछाडि फर्किनु परेन। यस्ता कमल खत्री हेटौँडामा जन्मिएका हुन्, तर उनको बाल्यकाल भने सर्लाहीमा बितेको थियो। सानैदेखि गीत सङ्गीतको प्रेमी रहेका कमलले रेडियो नेपाल खुबै सुन्ने गर्थे। रेडियोमा आउने नारायण गोपाल, भक्तराज आचार्य, अरुण थापा लगायतका गीतहरू सुनेर नै उनी हुर्किएका थिए भने उनलाई गाउन प्रेरणा दिने गायकहरूमा रामकृष्ण ढकाल, उदित नारायण झा, आशा भोसले आदिका गीतहरू रहेको उनी बताउँछन्। उनले ती गीतहरू गुनगुनाउँदै आफू पनि त्यस्तै गायक हुन पाए भन्दै गायक बनेको सपना देख्ने गर्दथे। त्यसैले उनले रेडियोमा सुनेका गीतहरू आफ्नै सुरमा गुनगुनाउने पनि गर्दथे। अनि उनी 5-6 कक्षामा पढ्दा उनले आफ्नो विद्यालयमा पनि गीत गाएर सुनाउन थाले। उनले गाएको सबैले प्रशंसा गर्ने गर्दथे। त्यसैले उनी झन्झन हौसिएर गाउने गर्दथे। तर सङ्गीत क्षेत्रमा चिने जानेका उनको कोही पनि नभएको हुनाले उनलाई प्रशिक्षण लिनुपर्छ भन्ने कुरामा त्यति ध्यान पनि भएन। अरू सबैले तारिफ गर्दा पनि उनका आफन्तले भने म्युजिक क्षेत्रमा भविष्य नभएको बताउने गर्दथे। उनलाई गायन क्षेत्रमा प्रवेश गर्नको लागि हौसला दिनेहरूको नाम लिनुपर्दा उनले आफ्नो छिमेकी समेत रहेकी शिक्षिका कल्पना कटुवाललाई सम्झन्छन्। कटुवालको हौसलाले नै उनलाई अझ दृढ भएर गायनमा लाग्न प्रेरित गरेको उनी बताउँछन्। एसएलसी सकेपछि कमलको परिवारले उनी आर्मी अथवा प्रहरीमा भर्ना हुन् भन्ने चाहेका थिए, तर उनलाई भने गाउनमा नै बढी सोख थियो। अनि संयोग पनि कस्तो पर्यो भने एसएलसी पछिको समयमा उनको गाउँमै एउटा साङ्गीतिक कन्सर्ट आयोजना गरिएको थियो। त्यसमा रेडियो नेपालका एक सङ्गीतकार सुशील विश्वकर्मा पनि सहभागी भएका थिए। सुशील विश्वकर्माको भेटमा उनकी शिक्षिका कल्पनाले कमलको बारेमा बताइदिएकी रहेछिन्। उनले नै कमललाई पनि आफ्नो साथै काठमाडौँ लगेर सङ्गीत सिक्ने अनि रेडियो नेपालमा स्वर परीक्षा दिने व्यवस्था गरिदिन आग्रह पनि गरेकी रहेछिन्। त्यसपछि उनका बुवा आमा, दाई भाइ बहिनी सबैले कमललाई गाउनको लागि काठमाडौँ जाने नै सुझाव दिए।
यसरी उनी गायक बन्न भनेर सङ्गीतकार सुशीलका साथमा 2059 सालमा काठमाडौँ गएका थिए। तर भनेको जस्तो त के हुन्थ्यो, कहिले घर नचढेका कमललाई होमसिक भयो। घरको यादले उनलाई निकै सताउने गर्दथ्यो अनि काम नगरी आफन्तकोमा बसेर रेडियो नेपाल आउने जाने गरेर समय बिताउन पनि उनलाई गाह्रो भयो। त्यसैले उनले काम खोज्नुपर्ने भयो। काम पनि उनले सङ्गीत क्षेत्रमा नै खोजिरहेका थिए। तर उनले भनेको जस्तो काम नपाएको हुनाले उनले बिना तलब एउटा रेकर्डिङ स्टुडियोमा काम गर्न थाले। उनको काम स्टुडियोको सरसफाइ गर्ने र माइक मिलाउने हुने गर्दथ्यो। अनि उनी राति त्यही स्टुडियोको सोफामा सुतेर आफ्नो दिन बिताउने गर्दथे। त्यसरी सोफामै सुतेर उनले 2-3 वर्ष बिताएको बताउँछन्। त्यसपछि 2062 सालमा रेडियो नेपालले आयोजना गरेको देशव्यापी खुल्ला आधुनिक गायन प्रतियोगितामा उनले भाग लिए। त्यसमा उनी उत्कृष्ट 10 बन्न सफल भए। सो प्रतियोगितामा सुशील विश्वकर्माले सङ्गीत दिएको गीत उनले गाएका रहेछन्। धेरै रोएँ जिन्दगीमा बोलको सो गीत रेकर्ड पनि भयो र रेडियो नेपालमा प्रसारण पनि भयो। त्यसपछि उनले अरू स्टुडियोहरूमा पनि रेकर्डिस्टको रूपमा काम पाउन थाले। यसरी 6-7 वर्षको सङ्घर्षपछि उनी रिबल क्रिएसन नाम गरेको संस्थासँग सहकार्य गरेर गाउन थाले। त्यसको केही वर्षपछि बल्ल उनको पहिलो हिट गीत आत्मामा रिलिज भएको थियो। सङ्घर्षको दिनमा स्टुडियोमै सुतेका कमल खत्रीले अहिले भने आफ्नै कमाइले काठमाडौँमा घर बनाइसकेका छन्। उनी आफ्नै गाडी चढ्छन् र उनी एक सफल गायकको रूपमा स्थापित पनि भइसकेका छन्। उनी कन्सर्टको लागि भनेर देशका सबैजसो ठाउँमा पुगिसकेका छन् भने विदेशमा पनि उनी 10-15 देशहरू घुमिसकेका छन्। यसरी एक सफल गायक बनेका कमल छेत्रीले एक उदीयमान गायिकासँग इन्गेजमेन्ट गरेका छन्। यो जोडीले नेपाली सङ्गीत क्षेत्रमा निकै ठूलो प्रगति गर्ने सम्भावना देखिन्छ। घरमै गायक, गायिका र मोडल समेत भएको हुनाले मेलीना मैनाली र गायक कमल खत्रीको जोडी गजब जम्ने अपेक्षा गर्न सकिन्छ। यो जोडी मेलीना मैनाली र गायक कमल खत्रीको इन्गेजमेन्टको अवसरमा उनीहरूलाई धेरै धेरै बधाईको साथसाथै सुखद वैवाहिक जीवनको पनि अग्रिम शुभकामना छ। यो जोडी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र तपाईँको कामना कमेन्टमा लेख्नुहोला।
म चाहिँ भोइस अफ नेपालको ब्लाइन्ड अडिसनको लागि सेलेक्ट भइसकेको छु र यही कुरा चाहिँ म मेरो मम्मीलाई एकदमै केही पनि नभनिकन केटी।
धन्यवाद।